नमस्कार, म विनोद श्रेष्ठ। म यतिखेर हाम्रो सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयमा छु। यो राष्ट्रिय पञ्जीकरण विभागबाट यो व्यक्तिगत घटना दर्ता एकचोटिलाई सच्याउन मिल्ने भनेर पत्रचार भयो भनेर न्युजमा आएको थियो। आज म तपाईँलाई लाइभ यहाँ वडा कार्यालयको सचिवज्यूसँग यस सम्बन्धमा थप जानकारी लिँदैछु। के छ अहिले तपाईँको वडा कार्यालयबाट कस्तो कस्तो घटना दर्ताहरू सच्याउन मिल्ने के छ, यसलाई समारोहमा भन्नुहोस् त।
धन्यवाद विनोदजी। नेपाल सरकारले चाहिँ नि यो घटना दर्तामा चाहिँ नि कोहीका चाहिँ जन्ममिति, कोहीका नाम र चाहिँ कोहीका बाउका नाम, कोहीका आमाका नाम, यी जति घटना दर्ता छ पञ्जीकरण विभागले यो संशोधन एकचोटिलाई गरिदिने भनेर चाहिँ भनेको छ। त्यसमा चाहिँ नि जन्ममितिमा अहिले एसीको लागि चाहिँ नि 14 वर्ष कट्नुपर्ने भन्ने कारणले गर्दा 14 वर्ष नपुगेसम्म एसएलसी दिनलाई चाहिँ सहभागी हुन नपाउने भएको हुनाले त्यसको लागि चाहिँ मध्यनजर गरेर चाहिँ सरकारले त्यसलाई खुल्ला गरेर एकचोटिको लागि संशोधन गरिदिने, जसका चाहिँ नि विवरण जस्तो चाहिँ नि बाबुआमाको नागरिकतामा चाहिँ नि र बच्चाको जन्म दर्तामा चाहिँ नि आमाको नाम, बाको नाम, बाजेको नाम, थर बिग्रिएका छन् र जन्ममिति पनि उमेर चाहिँ छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सच्याइदिनु एकचोटिको लागि भनेर आएको छ। हामीले त्यो संशोधन गर्नको लागि सम्बन्धित व्यक्तिलाई जन्म दर्ताको हकमा विद्यालय र स्वास्थ्य कार्यालयबाट प्रमाणित कागजात लिएर आउनुपर्ने। विद्यालयको अभिलेखमा र चाहिँ नि जन्म दर्तामा नाम फरक भएको, जन्ममिति फरक भएको छ भने त्यहाँ लिएर आउने र चाहिँ नि बच्चाको जन्म दर्तामा पढेको छैन भने स्वास्थ्य संस्थाबाट चाहिँ नि त्यसको चाहिँ आधिकारिक प्रमाण लिएर आएर आफ्ना बाबुआमाका नागरिकतासहित आफ्नो डकुमेन्ट ल्याएर यहाँ निवेदन दिन सक्नुहुन्छ। हाम्रो यो एउटा चाहिँ घटना दर्ता संशोधनको लागि चाहिँ यो विभागबाट चाहिँ फर्म आएको छ। यो फर्म भरेर यसमा के विवरण सच्याउने, पञ्जीकरण यो घटना दर्तासँग चाहिँ सम्बन्धित यसमा चाहिँ जन्म दर्ता भने जन्म दर्ता, बिहा दर्ता नि संशोधन गर्न पाइयो। बिग्रिएका डकुमेन्ट छन् भने एकचोटिलाई आफ्ना चाहिँ नि बसाइसराईमा पनि मिल्यो। बसाइसराईमा बिग्रिएका सम्बन्ध विच्छेदको लागि पनि त्यही नै हो, संशोधन गर्नलाई पाइयो।
सम्बन्ध विच्छेदको?
बिग्रिएका छन् भने त्यस्ता चाहिँ नि घटना दर्ताहरू पनि संशोधन गर्न पाइयो। र यो पञ्जीकरण विभाग र यो जुन चाहिँ नि एमआइएस सिस्टमद्वारा चाहिँ घटना दर्ताहरू गरिन्छ नि जति, त्यो गर्नको लागि चाहिँ नि सेवाग्राहीले अर्थात् त्यो नागरिकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ चाहिँ नि चुस्त दुरुस्त चाहिँ नि डाटा इन्ट्री हुने र यो सफ्टवेयर सिस्टम भएको हुनाले त्यो पछिसम्म रहने हुनाले सम्बन्धित मान्छेले अहिले जुनसुकै कुरो गर्दा पनि जन्म दर्ता चाहिँ अनिवार्य भावनाले हामीले पहिलेको चाहिँ हस्तलिखित जन्म दर्तालाई पनि यहाँ चाहिँ सिस्टममा ल्याएर जन्म दर्ता चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र चाहिँ उसको अन्य बिहा दर्ता गर्नुपर्ने छ भने पहिले जन्म दर्ता, मृत्यु दर्ता गर्नु छ भने पहिले चाहिँ जन्म दर्ता गरेर ल्याएर त्यो सिस्टम ल्याएपछि आफ्ना दुई पुस्तासम्मको चाहिँ विवरण, जन्ममिति र चाहिँ नागरिकता नम्बर चाहिँ नि सम्बन्धित व्यक्तिको जसको काम गर्नु पर्यो त्यसको चाहिँ नि हालेर यथार्थ विवरण हालेर मात्रै हामीले दिने भने ती कागज समेत चाहिँ हामीले।